क्षेत्रमा चिकित्सक र औषधि पठाउन ढिलाइ भइरहेको कारणबारे कर्णाली प्रदेशका एक मन्त्रीसँग कुराकानी, साथमा
छुट्टै बेला छैन, बसाइको समस्या भयो, छलफल अप्ठ्यारो हुन्छ, लेखापढीमा समस्या हुन्छ।
स्थानीय न्यायिक समितिका कठिनाईबारे एक रिपोर्ट सुन्न सक्नुहुनेछ। सबभन्दा पहिले आजका प्रमुख समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। बास्केटबलका एक महान खेलाडी कोबी ब्रायन्ट अमेरिकाको क्यालिफोर्नियामा भएको हेलिकप्टर दुर्घटनामा मारिएका छन्। उनी 41 वर्षका थिए। स्थानीय प्रहरीका अनुसार हेलिकप्टरमा उनीसहित 9 जना थिए, कोही पनि बाँचेनन्। कोबीकी 13 वर्षीय छोरी जियाना पनि मारिएकी छन्। 20 सिजनसम्म लस एन्जलस लेकर्सका प्रमुख खेलाडी रहेका कोबी 5 पटक एनबीए च्याम्पियन र 2 पटक ओलिम्पिक स्वर्ण पदक विजेता रहे। सन् 2016मा खेलबाट सन्यास लिए यता उनले बालबालिकाका पुस्तक लेखेका छन् र ओस्कार पनि जितेका छन्। राष्ट्रपति ट्रम्प तथा पूर्व राष्ट्रपति बराक ओबामाले उनीप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। चीनले कोरोना भाइरसले थप 750 संक्रमित भएको पाइएको पुष्टि गर्दै संक्रमितको कुल संख्या 2700 नागेको जनाएको छ। 80 जना भन्दा धेरैको ज्यान गइसकेको छ भने सरकारी सञ्चार माध्यमका अनुसार 300 जना भन्दा धेरै सो भाइरसका कारण गम्भीर न्युमोनियाको शिकार भएका छन्। संक्रमणको केन्द्रमा रहेको वुहानमा 2000 शैय्याका 2 अस्पताल बनाइँदैछन्। कोरोना भाइरस संक्रमणसँग जुझ्न चिनिया सरकारले यसपालिको नयाँ वर्षको बिदा फेब्रुअरीको दोस्रो सातासम्म लम्ब्याउने बताएको छ, नत्र सो बिदा जनवरी 30मा सकिने थियो। यसअघि अधिकारीहरूले संक्रमण पहिलेभन्दा चाँडो फैलिरहेको चेतावनी दिएका थिए। लक्षण देखिनु अघि नै मानिसले यो संक्रमण अरू मानिसमा सार्न सक्ने भएकाले यसलाई नियन्त्रण गर्न थप कठिन हुने बताइएको छ। संवाददाता रुपर्ट विङफिल्ड हेज भन्छन्,
In the case of this coronavirus, it seems to spread very easily from human to human.
यो कोरोना भाइरस मानिसबाट मानिसमा सजिलै सर्ने देखिन्छ, त्यसैले संक्रमण फैलिरहेको छ।
That's why we're seeing
यो चीनभर र अन्यत्र फैलन सक्छ। तर खुसीको कुरा के भने यसबाट ज्यान जाने संख्या कम देखिन्छ। संक्रमित मध्ये 2 देखि 3% को मात्र ज्यान गएको छ। भ्याक्सिन बनाउने काम पनि भइरहेका छन्। संवाददाता रुपर्ट विङफिल्ड हेजको भनाई। यो बीबीसी नेपाली सेवा हो। इराकको राजधानी बगदाद स्थित अमेरिकी राजदूतावासमा कम्तीमा 3वटा रकेट प्रहार गरिएका छन्। त्यहाँको खाना खाने स्थलमा रकेट खसेको थियो र कम्तीमा एकजना घाइते भएको बताइएको छ। एक विज्ञप्तिमा अमेरिकी विदेश मन्त्रालयले हताहतीबारे केही बताएन, तर इरान समर्थित सशस्त्र समूह जोखिमको रूपमा रहेको उल्लेख गर्यो। भारतमा विभेदकारी भनिएको नागरिकता कानूनको विरोधमा दशौं लाख मानिस प्रदर्शनमा उत्रिएका छन्। गत महिनादेखि सुरु भएका ती विरोध प्रदर्शन भारतको गणतन्त्र दिवसका दिन थप तेज भएको छ। दक्षिणी राज्य केरलामा 60 लाख मानिसले 600 किलोमिटर लामो मानव साङ्लो बनाए। र नयाँ अध्ययनहरूका अनुसार चीन अब विश्वको दोस्रो सबभन्दा ठूलो हतियार निर्माता देश भएको छ। अमेरिका पहिलो ठूलो अस्त्र निर्माता हो भने रुसलाई चीनले उछिनेर दोस्रो बनेको Stockholm International Peace Research Institute सिप्रीले जनाएको छ। सन् 2017मा चीनले 54 अर्ब डलर बराबरको हतियार बेचेको थियो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
बिहानी पखमा यहाँलाई पुनः स्वागत छ। चीनमा थप 750मा कोरोना भाइरस संक्रमण देखिएपछि संक्रमितको कुल संख्या 2700 नागेको छ। सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न नयाँ वर्षको बिदा लम्ब्याउने घोषणा गरेको छ। त्यहाँ फैलिरहेको कोरोना भाइरस लक्षण नदेखिएका मानिसले समेत सार्न सक्ने बताइएको छ, जसका कारण यसको नियन्त्रण थप कठिन भइरहेको चीनी अधिकारीहरूले बताएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ।
जनवरी 30 सम्म रहेको नयाँ वर्षको बिदा अब फेब्रुअरीको दोस्रो सातासम्म लम्ब्याइएको छ। यसअघि अधिकारीहरूले संक्रमण पहिलेभन्दा चाँडो फैलिरहेको चेतावनी दिएका थिए। लक्षण देखिनु अघि नै मानिसले यो संक्रमण अरू मानिसमा सार्न सक्ने भएकाले यसलाई नियन्त्रण गर्न थप कठिन हुने बताइएको छ। बीबीसी संवाददाता रुपर्ट विङफिल्ड हेज भन्छन्, यो कोरोना भाइरस मानिसबाट मानिसमा सजिलै सर्ने देखिन्छ, जसले गर्दा यो चीनभर र अन्यत्र अझ फैलने सम्भावना छ। तर उनी भन्छन्, खुसीको कुरा चाहिँ यसबाट ज्यान जाने संख्या कम देखिन्छ। संक्रमित मध्ये 2 देखि 3% को मात्र ज्यान गएको बताइएको छ। कोरोना भाइरसको संक्रमणबारे कुराकानी गर्न विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस एधानोम घेब्रेयसस बेजिङ जाँदैछन्। हालसम्म यो भाइरसले 2000 व्यक्ति संक्रमित भएका छन् भने 56 जनाको ज्यान गएको छ। चीनका राष्ट्रपति सी जिनपिङले घातक कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको चेतावनी दिएका छन्। चिनिया नववर्षका दिन बिदाको बेला आयोजित एउटा उच्च स्तरीय बैठकपछि उनले वरिष्ठ चिनिया अधिकारीहरूलाई देश गम्भीर परिस्थितिमा रहेको बताएका थिए।
चीनबाट विभिन्न देशमा फैलिएको कोरोना भाइरस संक्रमणको परीक्षण अब नेपालमै गर्ने व्यवस्था मिलाउन लागि स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। एक दुई दिनदेखि एक हप्ताभित्र नेपालमै कोरोना भाइरसको परीक्षण गर्ने व्यवस्था मिलाउन लागि उनीहरूको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर चीनबाट आउने यात्रुहरूको निगरानीको काम सुरु भइसकेको तथा तातोपानी र रसुवागढीमा पनि यस्तै निगरानी सुरु गर्न लागि बताइएको छ। नेत्र केसीको रिपोर्ट सुन्नुहोस्।
कोरोना भाइरसको संक्रमणका कारण चीनका विभिन्न क्षेत्रहरू प्रभावित भएका छन्। उक्त भाइरसको प्रकोप नेपालमा पनि फैलिन सक्ने चिन्ताहरू व्यक्त भइरहेका छन्। हालसम्म चीनबाट आएका एकजना व्यक्तिमा उक्त भाइरस भेटिएको प्रमाणित भएको छ भने 3 जनालाई निगरानीमा राखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर उक्त भाइरस परीक्षणको सेवा नहुँदा हङकङ पठाएर परीक्षण गर्नुपर्ने अवस्था छ, जुन अबको केही दिनमा अन्त्य हुने र नेपालमै त्यसको परीक्षण हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले बताए।
नेपालमै त्यसको परीक्षणको व्यवस्था शीघ्रका शीघ्र मिलाउँदैछौँ। हुनसक्छ एक दुई दिनभित्र, नत्र ढिलोमा एक हप्ताभित्र हामी यहीँ परीक्षणको व्यवस्था मिलाउँदैछौँ। त्यसपछि अब अरू सबै ठाउँ सतर्कताको लागि आह्वान गरिएको छ अनि प्रदेशमा पनि उहाँहरूलाई तयारीको लागि कुरा गरिएको छ।
त्यो सँगै सरकारले चीनबाट मानिसहरूको आवत जावत हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने यात्रुहरूको निगरानी सुरु गरिएको जनाएको छ। चीनबाट आवत जावत हुने दुईवटा प्रमुख नाका तातोपानी र रसुवागढीमा पनि निगरानीको व्यवस्था मिलाइएको प्रवक्ता श्रेष्ठले बताए।
अहिलेको के प्रारम्भिक चिन्ह रुघाखोकी ज्वरो केही छैन, उहाँहरूले सिधै हामी अस्पतालमा लग्छौँ। चाइनामा सुरु भएको हुनाले चाइनाको यात्रु हाम्रो मेजर टार्गेटमा छ। सम्पूर्ण विदेशी नेपाली चाइनिज जोसुकै हुन्छ, चाइना गएर आउने मान्छेहरूलाई रुघाखोकी ज्वरो आयो भने उहाँहरूलाई हामीले अब्जर्भेसनमा राख्छौँ। अरू कुनै कारणले होला, हजारौँ कारणले होला होइन, तर हामीले चाहिँ नि अब एकजना बिरामी भेट्नलाई हजारजना बिरामी पनि अब्जर्भेसन राख्नुपर्ने हुनसक्छ।
प्रमुख पर्यटकीय सहर काठमाडौँ, पोखरा र चितवनमा पनि निगरानी कक्ष स्थापना गर्न भनिएको बताइएको छ। ती स्थानका अस्पतालहरूमा अरूसँग सम्पर्क नहुने गरी बिरामी कक्ष बनाउने काम पनि भइरहेको सरकारी भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
चीनसँग सीमा जोडिएको विकट हिमाली जिल्ला हुम्लाका दुईवटा गाउँपालिकामा स्थानीय स्वास्थ्यकर्मीको भनाइमा मौसमी रुगाखोकीका कारण 5 जनाको मृत्यु भएका विवरणहरू सार्वजनिक भएका छन्। ती गाउँमा थुप्रै संख्यामा बिरामीहरू रहेको स्वास्थ्य सेवा कार्यालय हुम्लाले जनाएको छ। तर हालसम्म प्रभावित क्षेत्रमा न त चिकित्सक पुगिसकेका छन् न त परीक्षणको व्यवस्था नै भइसकेको छ। यसै सन्दर्भमा हामीले कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावललाई सोधेका थियौँ, मौसमी रुगाखोकी प्रभावित क्षेत्रमा चिकित्सक र औषधि पठाउन किन ढिलाइ?
प्रदेश सरकार यसमा एकदम चिन्तित छ। हामीले केही ल्याब टेक्निसियनहरू, ल्याबका सामग्री लिएर, केही औषधि उपचार लिएर चिकित्सकहरू अस्ति हिँडिसक्नुभयो र हिजो पनि हामीले चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अनुरोध गरेर दुईटा डाक्टर चाहिँ चिकित्सक त्यहाँबाट खटाउने र दुईटा प्रदेश अस्पतालबाट यो हाम्रो सुर्खेतबाट खटाउने व्यवस्था गरिसकेका छौँ। यो सिजनल फ्लू अब हुम्लामा यो वर्ष अत्यन्तै चिसो भयो, हिउँ धेरै पर्यो, हिमपातका कारणले पनि यो सिजनल फ्लूको निकै बढी प्रकोप छ भन्ने छ।
तपाईँहरू मन्त्रीहरू, नेताहरू चाहिँ हुम्ला जानु पर्यो भने हेलिकप्टरमा जाने, तर जब त्यहाँ विपद पर्दाखेरि चाहिँ त्यहाँ पठाउने चिकित्सक र त्यहाँ पठाउने औषधिका लागि चाहिँ उनीहरू अरू विकल्प खोज्नुपर्ने त्यो अवस्था किन?
त्यस्तो होइन, कहिले काम पर्दाखेरि ठिकै हो, मन्त्रीहरूले पनि हेलिकप्टर प्रयोग गर्नु पर्ला। तर गत वर्ष पनि हुम्ला जिल्लाकै ताजाकोटमा एउटा महामारी पर्दाखेरि हामीले हेलिकप्टर चिकित्सक नै प्रयोग गर्यौँ। एयर लिफ्टिङ पनि हामी सुत्केरी दिदीबहिनीहरूका लागि गरिरहेका छौँ। अहिले पनि त्यस्तो साह्रै जटिल अवस्था आयो भने हामीले हेलिकप्टर प्रयोग नगर्ने कुरा छैन। प्रदेश सरकारले लागि परेर नै जनताहरूको चाहिँ तपाईँको नागरिकहरूको स्वास्थ्य स्थितिको सुरक्षा गर्ने, स्वास्थ्यमा विशेष ध्यान दिने काम गरेकै छ।
तर पछिल्ला आएका विवरणहरू अनुसार जिल्ला सदरमुकाममा भएका 3 जना चिकित्सक मध्ये 2 जना बाहिर छन्, एकजना मात्रै जिल्लामा अस्पताल कुरेर बसेका छन्।
तर
अनेक गाउँमा चाहिँ चिकित्सक नहुने स्थितिलाई अन्त गर्न त यो बेलामा केही गर्न सक्नु पर्थ्यो नि त।
हजुर हजुर, त्यो ठिक हो, तपाईँले भनेको कुरा ठिक हो। जिल्ला चाहिँ अत्यन्तै दुर्गम छ हुम्ला जिल्लाको। अहिले जुन सिजनल फ्लू आएको मासीधारा भन्ने ठाउँ छ, त्यो 3 दिन हिँडेर जानुपर्ने हुन्छ। उनापानी भन्ने अर्को ठाउँ छ, त्यो पनि करिब करिब 2 दिनको डिस्टेन्समा जिल्ला सदरमुकामबाट पर्छ। जिल्लाका चिकित्सकहरू मोबिलाइजेसन गर्दाखेरि पनि त्यति दिन लाग्ने र यहाँबाट पठाउँदा पनि त्यति लाग्ने हुनाले यहाँबाट चाहिँ हामीले अलि बढी चिकित्सक पठाउन सकिने, बढी औषधि पठाउन सकिने ढङ्गले पठाएका छौँ। तर त्यस्तो साह्रै इमर्जेन्सी त्यहाँको टेक्निकल कुराहरूबाट हामीलाई जानकारी आएअनुसार, त्यहाँका भएका स्वास्थ्य कर्मीबाट जानकारी आएअनुसार अत्यधिक महामारी भन्दा पनि यो सुरु भएको छ। यो चाहिँ सिजनल फ्लूको रूपमा चाहिँ रुगाखोकीको रूपमा आएको छ।
ओ त्यसले महामारीको रूप लिन नदिने त बेलैमा सचेत रहनुपर्ने हो नि, होइन र?
हजुर, रुगाखोकीको रूपमा आएको छ भनेपछि हामी 3 दिनमा पुग्दा पनि कन्ट्रोल गर्न सकिएला भन्ने हाम्रो चाहिँ यहाँ छलफल भएको हो। यदि त्यस्तो अर्जेन्ट नै पर्यो, इमर्जेन्सी नै देखियो भने हामी चाहिँ हेलिकप्टर प्रयोग गरेर भए पनि हाम्रा नागरिकहरूलाई चाहिँ बचाउने प्रयत्न राज्यको दायित्व हो। यो सरकार लागि पर्छ, हामी गर्छौँ।
अब जिल्ला अस्पतालमै औषधिको अभाव छ भन्ने विवरण आएको छ।
सरकार सचेत छ। होइन, जिल्ला अस्पतालमा छैन, औषधिको अभाव होइन, तर यो चाहिँ सिजनल फ्लूलाई मिल्ने औषधि नहुन सक्छ।
अनि त्यहाँ फैलिएको चाहिँ यो सिजनल फ्लू हो कि अरू केही हो कि भन्ने कुराको निर्कल गर्न पनि ल्याबको व्यवस्था छैन रे, होइन?
हामीले पठाएका छौँ, हामीले ल्याब सहितको चाहिँ टेक्निसियन टोली चाहिँ हामीले पठाइसकेका छौँ। त्यसले गर्दाखेरि कमसेकम त्यो परीक्षण भयो भने के के रोग हो भन्ने पत्ता लाग्यो भने हामी त्यही अनुसारको ट्रिटमेन्ट गर्न सजिलो होला भनेर त्यो खालको स्वास्थ्य कर्मी र प्रविधि चाहिँ पठाएका छौँ हामीले।
अब चङ्खेली गाउँपालिकाको एरिया त त्यहाँ त सञ्चार सम्पर्कै हुन गाह्रो स्थिति छ रे भनेर सदरमुकाममै रहेका स्वास्थ्यकर्मीले भन्छन्।
रुगाखोकी हजुर होइन, सञ्चार एकदमै रेगुलर सञ्चार चाहिँ छैन, कहिले लाग्ने कहिले नलाग्ने चाहिँ त्यस्तो अवस्था चाहिँ छ। तर पनि जति मान्छेको दुःख निधन भयो त्यो चाहिँ अलिकति यो सिओपिडी दमका बिरामीहरू हुनुहुन्थ्यो, अब त्यसरी चाहिँ निधन भएको छ। अब यो चाहिँ अहिलेको रुगाखोकीको कारणले चाहिँ अलिकति प्रकोप बढ्दैछ भन्ने चाहिँ सूचना छ, त्यही भएर हामीले मुभ गऱ्यौँ। अब त्यस्तो साह्रै अत्यधिक महामारीकै रूप लिन खोज्यो भने हामीले हेलिकप्टरबाट पनि छिटोभन्दा छिटो चाहिँ कन्ट्रोल गर्छौँ।
कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल। स्थानीय तहमा न्याय दिन गठन भएका न्यायिक समितिहरूले इजलास कक्ष, कानुनी सल्लाहकार लगायतका स्रोत साधनको अभावका कारण थुप्रै कठिनाईको सामना गर्नु परिरहेको गुनासो पूर्वी पहाडी क्षेत्रका न्यायिक समिति संयोजकहरूले गरेका छन्। इलामबाट प्राप्त सीता निरौलाको रिपोर्ट।
स्थानीय तहका उपमेयर वा उपाध्यक्षको नेतृत्वमा रहने न्यायिक समितिले छिमेकीको झगडादेखि एक वर्षसम्म कैद सजाय हुने फौजदारी प्रकृतिका मुद्दाको समेत न्याय निरूपण गर्ने अधिकार पाएका छन्। तर यतिका धेरै अधिकार पाए पनि स्थानीय तहमा अन्य पूर्वाधारको त कुरै छोडौं, न्याय सम्पादनको लागि छुट्टै इजलास कक्ष समेत नहुँदा उपाध्यक्षकै कार्यकक्षमा आफूहरूले झगडियाको छलफल गराउनु परिरहेको कतिपय न्यायिक समितिका संयोजकहरू बताउँछन्। तेह्रथुमको लालीगुराँस नगरपालिकाकी उपप्रमुख तिला पोखरेल।
धेरै कुरा त गोप्य नै राखेर कुरा गर्नुपर्ने पनि हुन्छ नि त, पक्ष विपक्षहरूसँग छुट्टै इजलास छैन। बसाइको समस्या भयो, छलफल अप्ठ्यारो हुन्छ, लेखापढीमा समस्या हुन्छ, सेवा सुविधा त छँदै छैन नि।
सरकारले न्यायिक समितिको क्षमता विकासमा ध्यान नदिँदा र कानूनी सल्लाहकार लगायतका अन्य सहयोगी कर्मचारी राख्ने कुरामा समेत चासो नदेखाउँदा न्याय सम्पादनको नवीनतम अभ्यास आफूहरूको लागि थप चुनौतीपूर्ण बनिरहेको पनि न्यायिक समितिका संयोजकहरूको गुनासो छ। भोजपुरको ट्याम्के मयुङ गाउँपालिकाकी उपाध्यक्ष इन्द्रावती राई।
कानुनी सल्लाहकार पनि छैन, उजुरी प्रशासकीय पनि छैन। मुद्दामा आउने वादी प्रतिवादीलाई कहिले कहिले झिकाउने, तारिक झिकाउँदा कसरी झिकाउने, कुन प्रक्रियाले झिकाउने भन्ने कुरा चाहिँ त्यो प्रक्रिया चाहिँ हामीले गर्न सकेका छैनौँ।
यस सम्बन्धमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइराला भने स्रोत साधन र जनशक्ति व्यवस्थापनको काम संघीय सरकारको नभई स्वयं स्थानीय सरकारकै क्षेत्राधिकारभित्र पर्ने भएकोले स्थानीय तहले नै आफ्ना आवश्यकताहरूको व्यवस्थापन गर्नुपर्ने बताउँछन्।
न्यायिक क्षेत्रमा काम गर्ने उपप्रमुखहरूको लागि चाहिँ कति साधन चाहिन्छ, कति स्रोत चाहिन्छ, कति कर्मचारी चाहिन्छन् भन्ने बारेमा चाहिँ कार्यपालिकाको बैठकले निर्णय गरेर त्यहीँबाट कार्यान्वयन गर्ने अवस्था हो। केन्द्रले त के के विषय मात्रै तपाईँले काम गर्न पाउनुहुन्छ भनेर मात्रै बनाइदिने कानुन।
तर न्यायिक समितिका संयोजकहरू भने स्थानीय, प्रदेश र संघीय सरकार एकले अर्काको टाउकोमा जिम्मेवारी खन्याएर पन्सिने गरेका कारण नै आफूहरूको समस्याको कतैबाट पनि सुनवाई नभएको गुनासो गरिरहेका छन्। सीता निरौला, बीबीसी, इलाम।
अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
बास्केटबलका एक महान खेलाडी कोबी ब्रायन्ट अमेरिकाको क्यालिफोर्नियामा भएको हेलिकप्टर दुर्घटनामा मारिएका छन्। चीनले कोरोना भाइरसले थप 750 संक्रमित पाइएको पुष्टि गर्दै संक्रमितको कुल संख्या 2700 नाघेको जनाएको छ। 80 जना भन्दा धेरैको ज्यान गइसकेको छ। इराकको राजधानी बगदाद स्थित अमेरिकी राजदूतावासमा कम्तीमा 3वटा रकेट प्रहार गरिएका छन्। भारतमा विभेदकारी भनिएको नागरिकता कानूनको विरोधमा दशौं लाख मानिस प्रदर्शनमा उत्रिएका छन्। र नयाँ अध्ययनहरूका अनुसार चीन अब विश्वको दोस्रो सबभन्दा ठूलो हतियार निर्माता देश भएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही समाप्त हुन्छ। भरे बेलुकी 8:45 बजे हामी साँझ पख लिएर उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।